टिकटक स्टारदेखि स्टार किड्ससम्मको अभिनय रहेको चलचित्र होस्टेल 3 भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। चलचित्रले हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा यानि भोलिको दिनमा यो फिल्मले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। शशाङ्क कँडेलको निर्देशनमा तयार भएको चलचित्रमा पारस बम कुलबुवाई, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले मल्टिप्लेक्सहरूमा पनि एकदमै राम्रो सो पाएको छ भन्दा फरक नपर्ला। यति बेला चलचित्रका लागि एकदमै गोल्डेन चान्स पनि रहेको छ है। यदि साँच्चै नै चलचित्रलाई दर्शकहरूले मन परायो भने यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सले यसलाई देशभरका 16वटा हलमा 67वटा सो दिएको छ। त्यसैगरी देशकै दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 4वटा आउटलेटमा 16वटा सो दिन सफल भएको छ। त्यसैगरी वान सिनेमाजले 2वटा आउटलेटमा 9वटा सो दिएको छ। काठमाडौँ उपत्यका र उपत्यकाभन्दा बाहिरका हलहरूमा पनि फिल्मले पहिलो दिनका लागि लगभग 150 भन्दा बढी सो पाएको देखिन्छ। र चलचित्र होस्टेल 3ले जति सो पाएको छ यसलाई चाहिँ थोरै अनि चान्चुन सो भन्न मिल्दैन है। फिल्म बाह्र गाउँले पनि रिलिजको पहिलो दिनमा लगभग 150 हाराहारीकै सो पाएको थियो र नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको थियो। र चलचित्र होस्टेल 3को पनि एडभान्स बुकिङ खुलिसकेको छ है। हिजोदेखि एडभान्स बुकिङ खुलेको थियो। साँच्चै नै एडभान्स बुकिङको अवस्था कस्तो छ त? तपाईँहरूलाई मैले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, कतिको बुकिङ भएको छ त, भोलि कतिको धमाका मचाउला, भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। होस्टेल 3को बुकिङ कस्तो छ हेरौँ। सबैभन्दा पहिला काठमाडौँको हेरौँ। ल हेर्नुहोस् त काठमाडौँमा, ओ my God, राम्रै सो पाएको रहेछ है। हेर्नुहोस् त, भक्तपुरमा मात्रै 5वटा सो छ। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखिन लागिसकेको छ। बेलुकासम्म त लगभग लगभग राम्रै बुकिङ होला जस्तो छ है। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ चलचित्र होस्टेल 3को। होइन, यो फिल्मले अब सो पनि त राम्रै पाएको छ नि त। 150वटा सो पाउनु भनेको एकदमै राम्रो हो यो चलचित्रका लागि, होइन, हिट हुनका लागि यो एकदमै गोल्डेन चान्स भन्दा फरक नपर्ला के। हेर्नुहोस् त, राम्रो सो पाएको छ, बुकिङ पनि हल्का फुल्का हल्का फुल्का देखिएको छ भनेपछि त यो त एकदमै राम्रो हो चलचित्र होस्टेल 3का लागि। अब साँच्चै नै दर्शकहरूले चलचित्रलाई कतिको मन पराउँछन् र साथ र सपोर्ट दिन्छन्, अब त्यो चाहिँ मुख्य कुरा रहेको छ। तर पनि अब होस्टेलबाट नै सबै स्टारहरूको जन्म भयो होइन, त्यसैले अब होस्टेल 3लाई त अब मन नपराउने कुरा नै छैन, पक्का पनि मन पराउँछन् होला है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ सिभिल मल होइन, त्यसै गरी अब छाया सेन्टर सबै ठाउँमा होइन, दरबार सिनेम्याक्स सबै ठाउँमा हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ। समग्रमा फिल्मले राम्रै कमाइ गर्ने हो कि भनेर अनुमान लगाउन सकिन्छ है। ल हेर्नुहोस्, अवस्था यस्तो छ। अब काठमाडौँभन्दा बाहिर विराटनगरमा हेरौँ है त, विराटनगरमा कस्तो छ फिल्मको क्रेज। चलचित्र होस्टेल 3को 4वटा सो पाएको रहेछ। हेर्नुहोस् त, राम्रो हो, 4वटा सो पाएको रहेछ, एकदमै राम्रो हो यो। ल हेर्नुहोस्, तर बुकिङ भने यता बाहिरतिर खासै देखिएको छैन, तर पनि बेलुकासम्ममा सायद बुकिङ राम्रै हुन्छ। आजदेखि विशेष आज दिउँसोदेखि चलचित्रको बुकिङ जबरजस्त तरिकाले जान्छ नि त। ल हेर्नुहोस्, ओ my God, यता त हेर्नु त, बुटोलतिर त धमाका हुँदो रहेछ त है। होइन, फिल्मले फाड्ने सङ्केत देखियो कि, सो पनि भयङ्कर पाएको छ। ल हेर्नुहोस्, नपत्याउने खोलाले कहिलेकाहीँ बगाउँछ अरे के, त्यस्तै जस्तो होस्टेल 3ले पनि धमाका गर्ने सङ्केत देखियो कि। नेपालगञ्जमा हेरौँ त कस्तो छ, नेपालगञ्जमा कतिको धमाका मचाएको छ। नेपालगञ्जमा पनि बुकिङ त अहिलेसम्म खासै छैन, तर बेलुकासम्म पक्कै पनि राम्रो हुन्छ। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको के छ अवस्था, नारायणघाटमा कतिको धमाका भएको छ। ल हेर्नुहोस् त, खासै त्यस्तो दमदार त देखिएन, तर सो चाहिँ भयङ्कर पारेछ नारायणघाटमा पनि है।
लगभग 7वटा सो पाएको रहेछ। त्यसलाई चान्चुन सो भन्न मिल्दैन, बुकिङ पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको के छ? बिर्तामोडमा 5वटा सो पाएको रहेछ, हेर्नुहोस् त। आमामामामा, ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखिन थालिसक्यो। मतलब होस्टेल 3 को पनि धमाका सुरु हुन्छ भोलि भन्ने चाहिँ सङ्केत देखिएको छ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ? दमौलीमा कतिको धमाका मचाएको छ फिल्मले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ। ल हेर्नुहोस्, इटहरीमा के छ हेरौँ, इटहरीतिर कतिको धमाका मचाएको छ। इटहरीमा 3वटा रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब हेरौँ वीरगन्जमा के छ। वीरगन्जमा कतिको धमाका मचाएको छ फिल्मले। वीरगन्जमा पनि 3वटा सो पाएको रहेछ है होस्टेल 3ले, राम्रै हो। ल हेर्नुहोस्, बुकिङ अब वीरगन्जमा पनि त्यस्तो दमदार देख्न त सकिनँ, तर पनि यो फिल्मले बेलुकासम्म राम्रै गर्छ कि भनेर अनुमान लगाएको छ बुकिङमा है। किन भन्दा अब फिल्म रिलिज हुनका लागि अझै समय छ। पोखरामा के छ हेरौँ, पोखरामा 5वटा सो रहेछ, हेर्नुहोस् त, ओ my God. तर बुकिङ भने अहिले छैन, अब भोलिदेखि फिल्म हलमा लाग्ने हो। बुकिङ त पक्का पनि भइहाल्छ बेलुकादेखि, हैन? ल हेर्नुहोस् त, 5वटा सो पाएको छ, जस राम्रो छ, फिल्मले एकदमै राम्रो चान्स पाएको छ। त्यसैले पनि यो फिल्मले बक्स अफिसमा धमाका मचाउँछ कि भनेर सम्भावना प्रबल मात्रामा देखिएको छ। हेर्नुहोस् है, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामीले सोचेका फिल्महरूले कहिलेकाहीँ धमाका मचाउन सक्दैन। जस्तो स्टारकास्टका फिल्महरू हलमा लाग्यो भने त्यो फिल्म 100% हिट हुन्छ भनेर हामीले सोच्छौँ नि, तर त्यस्तो हुँदैन। स्टारकास्टका फिल्महरू पनि यति बेला ब्याक टु ब्याक फ्लप भइरहेका छन् है। जति पनि फिल्महरू आए नि मङ्सिरदेखि यता स्टारकास्टका फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका छन्। त्यस्तो बेलामा होस्टेल 3ले अब धमाका मचाउला भनेर हामीले कसरी भन्ने त भनेर तपाईँले सोचिरहनु भएको छ भने कहिलेकाहीँ होइन यस्तै हुन्छ कि अचम्म हुन्छ कि त्यस्तै अचम्म काम होस्टेल 3ले गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। होस्टेल 3ले पक्का पनि भोलिको दिनमा नेपाली चलचित्र क्षेत्रमा हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ भोलिको दिनमा यसले कतिको आगो आँधी तुफान धमाका पटाका मचाउँछ भनेर। तपाईँहरू चाहिँ होस्टेल 3को प्रतीक्षा गरेर बसिरहनु भएको छ कि छैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।